जस्तै टिकटक ब्यान्ड त फेरि खुल्यो अहिले, टिकटकमा 60 सेकेन्ड 30 सेकेन्ड अभिनय गरेर चाहिँ चलचित्र क्षेत्रमा टेलिसिरियल क्षेत्रमा आएर चाहिँ सकिन्न।
हजुर। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित कलाकार हुनुहुन्छ विनोद श्रेष्ठ हुनुहुन्छ।
विदेशीहरूको जुन लगानीमा निर्माण हुने चिज र हाम्रो यहाँ चाहिँ लगानी हुने जुन चिज छ त्यसमा कम्पेयर गर्नै मिल्दैन।
आज हामी विशेषतः एउटा गरिबीको जिन्दगी भन्ने एउटा टेलिसिरियल भाग 52को एउटा यो कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रममा उहाँ एउटा विशेष अतिथिको रूपमा पाल्नुभएको छ।
मेरो आफ्नो भोगाइ त मेरो आफ्नै प्रकारको छ होइन, तर आज हेरिएको गरिबको जिन्दगी जस्तो भोगाइ चाहिँ ममा घटित भएको छैन।
हजुर हजुर। आज हामी उहाँसँग बसेर हामीले एउटा गरिबीको जिन्दगी भाग 52 पनि हामीले हेऱ्यौँ। उहाँ एउटा कलाकार भएको नाताले उहाँहरूले यो गरिबीको जिन्दगीलाई कसरी हेरिरहनु भएको छ अथवा उहाँको एउटा भनौँ न एउटा कलाकारको यात्रा सँगसँगै के के कुराकानी हामी उहाँसँग जोडिने प्रयास गरिरहेको छौँ।
मैले मेरो व्यक्तिगत सन्दर्भलाई जोड्नुभन्दा पनि मैले सामूहिक सन्दर्भलाई जोडेको हुँ त्यसमा।
हो हो हजुर।
अहिले जति पनि वेब सिरिजहरू, टेलिसिरियलहरू निर्माण भइरहेका छन्, टेलिसिरियलहरू निर्माण भइरहेका छन्, तीमध्ये केही सीमित टेलिचलचित्रहरू मात्रै आफूले आफूलाई चाहिँ अडाउन सक्नुभएको छ उहाँहरूले। तर धेरै जसो टेलिसिरियलहरू चाहिँ, वेब सिरिजहरू चाहिँ गाह्रो छ, मैले देखिरहेको छु ती कुराहरू।
हजुर। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। यतापट्टि हाम्रो गरिबीको जिन्दगीको डाइरेक्टर पनि हुनुहुन्छ, थोरै उहाँसँग हामी जोड्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ। सम्पूर्णमा नमस्कार। म तपाईँहरूको कलाकार विनोद श्रेष्ठ।
हजुर, यता सरलाई पनि स्वागत छ।
धेरै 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 धन्यवाद हाम्रो सम्पूर्ण मिडियाहरूलाई।
हजुर,
म चाहिँ गरिबको जिन्दगीको लेखक, निर्देशक, क्यामेराम्यान, एडिटर सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ तपाईँ। Oh my God. आज यतापट्टि हामीले देखिरहेछौँ होइन, उहाँ हाम्रो एउटा चर्चित कलाकार, मैले अघि पनि भनिहालेँ, एउटा विनोद श्रेष्ठ हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा सायद शब्द नै छैन होला, उहाँ यो कलाकारिताको क्षेत्रमा चर्चित हुनुहुन्छ। उहाँसँग बसेर हामीले आज गरिबीको जिन्दगीको एउटा 52 भाग पनि पुरा पुरा हेरौँ र उहाँलाई चाहिँ यो गरिबीको जिन्दगीको विषयमा केही प्रश्न गर्न गइरहेको छु। सर, यहाँलाई कस्तो लाग्यो यो गरिबीको जिन्दगी जुन तपाईँले हामीले सँगै बसेर हेर्नु 52 भाग होइन, यहाँको अनुभवमा कस्तो रह्यो?
गरिबको जिन्दगी टाइटल आफैमा राम्रो छ, टाइटल चाहिँ एकदम राम्रो समाउनु भएको छ। र मैले आज 52 एपिसोड चाहिँ हेर्दाखेरि चाहिँ के महसुस गरेँ भने यो टाइटलमा आधारित रहेर उहाँहरूले चाहिँ जातित्व भेदभाव र जुन चाहिँ जातित्व भेदभावसँग छुवाछुतका कुराहरू र सँगसँगै गरिबहरूलाई चाहिँ हेर्ने नजर र गर्ने व्यवहारहरू चाहिँ देखाउन प्रस्ट्याउन खोज्नु भएको छ, जुन चिज चाहिँ गर्नुहुन्न भन्ने चाहिँ सन्देश उहाँहरूले दिन खोज्नु भएको छ।
हजुर, यो सिरियलबाट चाहिँ।
हजुर हजुर,
हजुर, यता डाइरेक्टर साहबसँग जोडौँ। तपाईँले नै यो गरिबीको जिन्दगी भन्ने जुन टेलिसिरियल गरिबीको जिन्दगी, हजुर गरिबको जिन्दगी होइन, यो नामकरण गर्नु नै तपाईँले चाहिँ खासमा कुन कन्सेप्टबाट भनौँ न, यसको कारण चाहिँ के रहेछ?
गरिबको जिन्दगी कारण खासमा अब हाम्रो समाजमा घट्ने जति पनि कुराहरू हुन्छ नि, अब हाम्रो नेपालमा चाहिँ कति पनि कुराहरू भएर पनि लागु भइरहेको छैन जातिको विषयमा। जस्तो कि त्यहाँ एउटा संवाद पनि थियो, पैसा भनेको लागि चाहिँ कानुन केही होइन जस्तो, त्यस्तो धेरै भोगिरहेछौँ। जस्तो त्यहाँ निर्मला पन्तको कुरा पनि उठ्यो, जस्तो अहिले हालसालै अब एउटा हाम्रो रवि दाईको कुरा पनि उठ्यो।
कुरा उठिहाल्छ।
त्यस्तै अब पहिला पहिला धेरै घटनाहरू घटेको हुन्छ नि त, त्यसलाई चाहिँ एउटा गरिबीहरूले पनि त एउटा ठाउँ हुन्छ नि त, आफ्नै दुनियाँमा रमाएर उनीहरू मनभित्रको त धनी पनि हुनसक्छ नि त। त्यही विषयलाई समेटेर चाहिँ गरिबको जिन्दगी राखेर चाहिँ यो निर्माण गरेको।
हजुर, आज तपाईँको 52 भाग पुग्दाखेरि कलाकारहरूले सम्मान कार्यक्रम गर्नुभएको छ होइन, खासमा यसको रहस्य पनि खोल्दिनँ, 52 भागमा नै कलाकारहरूलाई सम्मान किन गर्नु पर्थ्यो अथवा यो गर्नुको कारण चाहिँ के थियो?
यो गर्नुको कारण चाहिँ हामीले काम गर्दै जाँदाखेरि अघि दाइले पर्दा पछाडि भन्नुभएको थियो नि, सानो रोल हुनेको लागि चाहिँ अलिकति हुन्छ नि हेपाइ गर्ने, त्यो जाँदा लोकेसनमा रात पर्दाखेरि छोडेर जाने, अलपत्र पर्ने हुन्छ नि कति, अब त्यो जस्तो अब लिफ्टै मागेर आउनुपर्ने टाढा टाढा त हुन्छ नि। अनि त्यो प्लस अनि एउटा कलाकारहरूलाई हुन्छ नि, कलाकारमा खासैमा के अरे दाम त छैन होइन, कलाकारमा दाम त छैन, उनीहरूलाई एउटा हौसला मिलोस् भनेर चाहिँ मैले 52 भागमा चाहिँ यो प्रोग्राम गर्ने निर्णय गरेको। कलाकारको हौसला बढोस्, अझ हुन्छ नि काम गर्ने आँट आओस्, अझ कति हाम्रो राम्रो राम्रो कलाकार हुनुहुन्छ नि, उनीहरू विदेशिनु परेको छ नि त आफ्नो कलालाई छोडेर। त्यही भएर चाहिँ एउटा कलाकारलाई अझ यहीँ केही गर्न सकोस् अनि एउटा हौसला बढोस् भनेर चाहिँ मैले यो 52 भागमा चाहिँ गरिबको जिन्दगीको कार्यक्रम गरेको।
हजुर, अवश्य पनि। जस्तो अघि हाम्रो यता सरले कुरा गर्नुभयो, अहिले नेपाली टेलिसिरियलहरूको एउटा बजार छ होइन, एकपछि अर्को एउटा बर्सात भइरहेको छ। त्यसमा पनि तपाईँले जोड्नुभयो कि कतिपय चाहिँ तपाईँको अब तैरिरहेका छन् होइन, कतिपय चाहिँ डुबानमा परेका छन्।
अच्छा,
यो सेरफेरमा है तपाईँ एउटा कलाकार, एउटा चर्चित कलाकार विनोद श्रेष्ठको त कुनै पनि त्यस्तो समस्या छैन होला सर, जहाँसम्म मलाई लाग्छ। तपाईँ एउटा चर्चित कलाकार भएको हिसाबले डुबानमा पर्ने अथवा पौडी खेल्दै गरेको त तपाईँले त्यो महसुसै गर्नु भएन, सफल कलाकार हुनुहोस् तपाईँ।
यस्तो छ, मैले मेरो व्यक्तिगत सन्दर्भलाई जोड्नुभन्दा पनि मैले सामूहिक सन्दर्भलाई जोडेको हुँ।
हो हो, हजुर।
त्यसमा अहिले जति पनि वेब सिरिजहरू, टेलिचलचित्रहरू निर्माण भइरहेका छन्, टेलिसिरियलहरू निर्माण भइरहेका छन्, तीमध्ये केही सीमित टेलिचलचित्रहरू मात्रै आफूले आफूलाई चाहिँ अडाउन सक्नुभएको छ उहाँहरूले। तर धेरै जसो टेलिसिरियलहरू चाहिँ, वेब सिरिजहरू चाहिँ गाह्रो छ, मैले देखिरहेको छु ती कुराहरू।
हजुर हजुर,
र यसको पछाडि एउटा कुरा म के भन्न चाहन्छु भने हामी आफैमा केही कमजोरी हो कि, हामीले आफूले आफूलाई निहाल्नु पर्ने बेला आएको हो कि होइन।
हजुर
हुन त हामीले काम त ठुलो आँट्यौँ होइन, तर काम ठुलो आँट्नु सँगसँगै बल पनि त चाहियो नि, बल बुद्धि पनि त चाहियो नि भने जस्तै कि होइन।
हजुर,
जस्तै कुनै पनि पेसा अपनाउनुभन्दा अगाडि त्यो पेसासँग सम्बन्धित केही कुरा जानकारी त हुन जरुरी पक्कै पनि छ।
अवश्य, हजुर
र कतिपय व्यक्तिहरू कलाकार बन्न आउनुहुन्छ, उहाँहरूलाई नआउनु भन्न खोजेको होइन, आउनुपर्छ, स्वागत छ, कलाकारिता क्षेत्रमा सबैलाई स्वागत छ।
हजुर हजुर
तर यसको अर्थ यो होइन कि हाउगुजीमा आएर होइन, अब भन्नै पर्दाखेरि अब गलत अर्थ लगाइदिनु होला, प्लिज त्यो नलाइदिनु होला।
हजुर
जस्तै टिकटक ब्यान्ड त फेरि खुल्यो अहिले, टिकटकमा 60 सेकेन्ड 30 सेकेन्ड अभिनय गरेर चाहिँ चलचित्र क्षेत्रमा, टेलिसिरियल क्षेत्रमा आएर चाहिँ सकिन्न।
हजुर,
यसको लागि केही एउटा थ्योरिकली नलेज चाहिँ हुनै जरुरी छ र त्यसको लागि प्र्याक्टिकली पनि आवश्यक पनि पर्छ। म बारम्बार भन्ने गर्छु, मैले कतिपय इन्टरभ्यूहरू पनि बोलेको छु, जो व्यक्ति सिकेर आउँछ, जानेर बुझेर आउँछ, त्यो व्यक्तिले मैले के गर्दैछु भन्ने थाहा पाउँछ।
ऊ व्यक्ति सफल हुन्छ। हजुर,
जो व्यक्तिले कसैलाई फेरि गड गिफ्ट पनि हुन्छ, भगवान्ले पनि दिन्छ वरदान त्यो।
तपाईँले पनि मान्न सक्नुहुन्छ हामी होइन?
जस्तै अब जस्तै मैले यो कला क्षेत्रमा जुन प्रकारले लागि परेँ, मेरो 2054 सालदेखिको यात्रा हो यो।
हजुर
आज 27औँ वर्ष चाहिँ रनिङ छ मेरो यो क्षेत्रमा होइन।
हजुर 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 हजुर,
अनि अब त्यो 27 वर्षमा त मैले धेरै कुराहरू उतार चढाव भोगेँ होला, धेरै कुराहरूको अनुभव लिएँ होला, धेरै धेरै व्यक्तिसँग सङ्गत भयो होला।
अभियसली,
कलाकारिता क्षेत्रको त कण कण मलाई त थाहा छ हामी नेपालको परिवेशमा होइन।
हजुर, हो हो,
भने अब मेरो तात्पर्य चाहिँ के भने कलाकारहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने आफूले पनि केही जानौँ, सिकौँ र प्रवेश गरौँ।
हजुर,
भनिन्छ नि, शिक्षा भनेको चार प्रकारले लिन्छौँ रे हामी।
ओके,
त्यो चार प्रकार के के हुन् रे भने एउटा देखेर, एउटा सुनेर, एउटा पढेर, एउटा भोगेर।
हजुर हजुर, देखेर, हजुर, सुनेर, ओके,
यो चारवटा माध्यमबाट हामीले शिक्षा ग्रहण गर्छौँ।
हजुर,
अब ती चारवटा मध्ये एउटा पनि हामीले चाहिँ त्यसलाई चाहिँ आफूले आफूलाई चाहिँ आफूमा लागु गर्न सकिएन भनेदेखि त त्यो व्यक्ति सक्सेस हुन त अलिकति गाह्रै हुन्छ नि होइन। जो मान्छेले अब भने नि यो शिक्षा हासिल गर्ने क्रममा चाहिँ मैले अघि सन्दर्भ कहाँ जोडेको थिएँ भनेदेखि गड गिफ्टको जोडेको थिएँ।
हजुर हजुर हजुर,
गड गिफ्ट पनि हुन्छ। कोही कोही व्यक्तिहरू त हामीलाई लाग्छ नि, कोही कोही मान्छेहरू चाहिँ ले गरेको अभिनय, कोही व्यक्तिहरूले गरेको अभिनय चाहिँ उहाँले सिक्नु भएको होइन, तर पनि आहा कस्तो राम्रो गर्नुभएको जस्तो लाग्छ के होइन।
हजुर
तर त्यो लाग्नु चाहिँ सीमित रहन्छ त्यो चाहिँ, किनभनेदेखि उहाँले त्यो प्याटर्न बाहेक अरू प्याटर्न चाहिँ गर्नै सक्नुहुन्न, किनभने उहाँले ट्रेनिङ लिनुभएकै छैन, अनि उहाँलाई त्यो जानकारी नै छैन अभिनय के हो।
हजुर, हजुर हजुर हजुर,
ए अभिनय भन्ने यस्तो चिज हो, मैले अहिलेको मेरो कला यात्राको बिचमा मैले अनुभव गरेको कुरा चाहिँ अभिनय भनेको चाहिँ जसरी हामी एउटा योगी तपस्यामा बस्दाखेरि चाहिँ एउटा ज्ञान प्राप्ति गर्छ, भगवान प्राप्ति गर्छ भनेर हामी एउटा आध्यात्मिक चिन्तन गर्छौँ नि, हामी पनि अभिनय गर्दाखेरि त्यो चिज प्राप्त गर्न सक्ने क्षमता एउटा कलाकारभित्र हुनुपर्छ।
हजुर, हजुर।
किनभने म अहिले पनि भन्छु, मैले नर्मली डायलगहरू बोल्ने सिनहरू त त्यो त नर्मलै भइहाल्यो होइन, तर कुनै पनि एउटा उतार चढावका सिनहरू आयो, मैले कुनै खालको त्यस्तो रोदन, एउटा एकदम विभत्स अभिनय गर्नुपर्ने कन्डिसन आयो, अथवा कुनै करुण रसमा अभिनय गर्नुपर्ने आयो, त्यस्तो कन्डिसन आयो भने त्यो मैले गरेको अनुभवले मलाई छुन्छ कि मेरो शरीर सिरिङ्ग हुन्छ होइन, मेरो आँखा रसाउँछ त्यतिखेर, अटोमेटिकली रसाउँछ मेरो आँखा, किनभने त्यो चिज भनेको म त्यसमा डुब्नु हो नि त होइन।
अभियसली हजुर। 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 डुब्नु, हजुर, ओके।
मैले भन्ने अर्को कुरा पनि भन्ने गरेको छु, हामी कलाकार भनेको भावनाको खेती गर्ने मान्छे हौँ, भावनाको खेती गर्ने किसान हौँ हामी।
हजुर।
किनभने हाम्रो भावना हामीले बिकाउँछौँ के, हामीले गरेको अभिनयले दर्शकलाई छुन्छ र त हामीलाई मन पराउँछ होइन।
हो। हजुर। हजुर।
भनेपछि उहाँहरूले जस्तै जति पनि अहिले म जहाँ पनि जान्छु म, बुढी आमाहरूले भेट्नुहुन्छ, तिमी त मेरो छोरा जस्तो लाग्छ भन्नुहुन्छ कसैले होइन, यस्तो यी खालका कुराहरू धेरै कुराहरू आउँछ होइन स्पटमा हामी सुटिङमा जाने क्रममा।
हजुर। हजुर, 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 हजुर।
त्यो किन भयो त होला भनेदेखि नि मैले गरेको अभिनयले उहाँलाई छोएको हो होइन, र त उहाँलाई चाहिँ त्यो फिल भएको हो नि त होइन।
छोको, हजुर। हो। हजुर, एकदम।
जस्तै हामी रुँदाखेरि दर्शकहरूलाई माया लागोस्, हामी रिसाउँदाखेरि दर्शकहरू पनि रिसाएको जस्तो भाव होस्, उसलाई डरको भाव होस् होइन, त्यो खालको पन दिन सक्नु चाहिँ पर्छ कलाकारले। त्यसले गर्दाखेरि मेकरहरूले त त्यो कुरालाई त बुझेकै छ, जस्तै हाम्रो आर्यन सरले बनाउनु भएको छ भने धेरै कुराहरू उहाँले बुझ्नु भएर हात हाल्नु भएको छ, गर्नु भएको छ होइन।
हजुर। हजुर।
तर अलिकति कलाकारहरूको मैले अब नरिसाउनु होला होइन, अलिकति कलाकारहरूको कमजोरी पाएको छु मैले होइन, त्यसमा सुधार चाहिँ ल्याउन जरुरी छ।
हजुर, हजुर, हजुर। हजुर।
त्यो भनेको फेरि निर्देशकले मात्रै गराउने होइन, कलामा कलाकारले मात्रै मतलब डिरेक्टरले मात्रै गराउने होइन कि गर्ने पनि गरिदिनुपर्छ कि होइन।
कलामा सर? कलामा, हजुर। हजुर, हजुर।
होइन, गरिदिन नसक्दाखेरि त्यो व्यक्तिले बुझ्नु पऱ्यो कि मैले किन गर्न सकिनँ, ममा के कमजोरी छ। मैले अघि भनेको थिएँ त चार प्रकारले सिक्ने भनेर, हेर देखेर पनि त सिकिन्छ नि भने जस्तै, अनि भोगेर सुनेर भने जस्तै देखेर भने देखेर केमा पर्न गयो त भन्दा हामी जब कलाकार बन्न चाहन्छौँ भने हामीले कति मुभीहरू हेर्छौँ नि त, कति सिरियलहरू हेर्छौँ नि त, अनि त्यहाँ गरेका अभिनयहरू हामीले हेर्नु पर्दैन त, हामीले त्यो हेरेर सिक्नु पर्दैन त होइन।
चार प्रकार हजुर शिक्षा हो। हो, हो। भोगेर सुनेर, हजुर, हजुर, हजुर। हजुर। हो, हजुर। हजुर। अवश्य। हो।
त्यो प्र्याक्टिस हो नि त, त्यो प्र्याक्टिसले हामीलाई पर्फेक्ट बनाउने हो नि त होइन।
एकदम, एकदम हजुर।
त्यो चिजहरू चाहिँ हुन जरुरी छ। अहिले आउनुभएको जस्तै जति पनि नयाँ दिदी भाइ बहिनी सब जति पनि नयाँ कलाकार हुनुहुन्छ उहाँहरूमा यो मेरो आग्रह छ, स्वागत छ कलाकारिता क्षेत्रमा।
हजुर।
कलाकारिता क्षेत्र मेरो मात्र होइन, तपाईँहरू सबैको, हामी सबैको हो, कला हुने व्यक्ति सबैको हो, तर निखारतापूर्ण सक्षम भएर आउनुहोस्, ताकि तपाईँको अभिनयले चाहिँ भोलिका जनमानसमा तपाईँ चाहिँ छुओस्, तपाईँको अभिनयले तपाईँ कालान्तर समय क्षेत्रमा टिक्न सकोस्।
हजुर, कला हुने व्यक्ति सबैको लागि। हजुर। हजुर। हजुर।
आज आएर खेलेर भोलि गएर चाहिँ नखेल्ने गरेर रहर मात्रै बोकेर नआउनुहोस्, रहरलाई पेसा बनाएर जानुहोस्, यो भन्न चाहन्छु।
हजुर। हजुर। अवश्य पनि तपाईँले भन्न चाहनुभएको यदि कोही कलामा चाहनुहुन्छ भने उहाँ एउटा सिकेर बुझेर पढेर होइन एकदमै बनावटी नभइकन एकदमै रियलमा आउनु पऱ्यो भन्ने तपाईँको एउटा आशय।
हजुर हो, मेरो आशय त्यही नै हो। कि मैले अघि सबै कुरा त डिटेलमा भनि नै सकेको छु होइन।
हजुर।
जस्तै गर्नेले राम्रो गरिदिन खोज्यो भने गराउनेलाई अझ उत्साह मिल्छ क्या होइन।
हजुर, हो, एकदम हजुर।
राम्रो गरिदिनु भयो, अब यसलाई जस्तो क्यामेरा यताबाट खिचौँ न त, यताबाट खिचौँ त, ओ कस्तो रियल आँसु झार्नुभयो, क्लोज खिचौँ क्लोज खिचौँ भन्छौँ क्या हामी होइन।
हजुर।
त्यो चिजहरू चाहिँ त्यो ऊर्जा आउँछ कि होइन।
हजुर,
अब त गर्नेले नगरिदिइसकेपछि अब लङ सर्ट खिच्न पनि बोरिङ हुन्छ क्या, के यस्तो हुन्छ होइन।
हजुर, अवश्य।
अनि भने जस्तो नआउँदाखेरि होइन, अनि त्यसले गर्दाखेरि हामीले अभिनय गर्ने क्रममा चाहिँ कलाकारले पनि कथाकारको विचार होइन र निर्देशकको मनसाय बुझ्न जरुरी छ क्या होइन।
हजुर, हजुर। हजुर, बुझ्नु जानु पर्यो। हजुर।
र अब हामी अब जस्तै यो क्यामेरामा काम गर्छौँ भनेपछि टेक्निकली कुरा पनि बुझ्न जरुरी छ। फेरि मलाई कति खिच्दैछ होइन, मैले कसरी अभिनय गर्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ।
हो, हजुर।
मैले भने नि 27 वर्षको अन्तरालमा म यहाँ आइपुगेको छु।
हजुर, हजुर।
आज दर्शकहरूले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि मैले बुझेको छु जस्तो मलाई लाग्दैन, अझै पनि लर्निङ टाइम छ मेरो होइन, म अझै पनि सिक्दैछु।
हजुर, लर्निङ टाइमै चल्नुहुन्छ तपाईँ। हजुर, हजुर, हजुर,
कतिपय कुराहरू जस्तै अब हामी फेरि के गर्छौँ भने अरूले गरेको वाह वाह तारिफमा अल्मलिन्छौँ के, त्यो वाह वाह तारिफमा अल्मलिनु भएन होइन।
हजुर, हजुर,
जस्तो आफूले गरेको कुरा चाहिँ जुन छ अभिनय छ नि, त्यो चिजलाई चाहिँ निहाल्नु जरुरी छ कि मैले अझै यहाँ यस्तो गर्न सक्थेँ, मेरो कमजोरी भयो, मैले अझै गर्न पाए हुन्थ्यो भनेको मलाई अहिले पनि खड्किन्छ सर।
हजुर हजुर। हजुर हजुर
किनभनेदेखि मैले गरेको अभिनय अहिले पनि मलाई एकदमै चित्त बुझ्दैन। जस्तै दर्शकहरूले भन्नुहुन्छ होइन, सायद उहाँहरूले माया गरेर भन्नुभयो होला, यस्तो राम्रो अभिनय गर्नुहुन्छ तपाईँ, यस्तो राम्रो अभिनय गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ, अनि मलाई झन् लार लगाएर आउँछ कि अब त्यस्तो गरी अब अझै गर्न पाए हुन्थ्यो, अहिले यस्तो भन्नुभएको छ, अब फेरि राम्रो गर्न सकेन भनेदेखि त बेजतै हुने हो नि त मेरो भने जस्तो लाग्छ कि।
हजुर। फेरि के भन्ने हो नि हजुर। फेरि यता सरसँग जोड्यौँ, जस्तो हामी 52 भागसम्म आइपुगेको सर होइन,
त्यही
हजुर,
गरिबको जिन्दगीको यात्रा कस्तो रह्यो थोरै?
गरिबको जिन्दगीको यात्रा भनौँ न, एउटा त हुन त सबै काम मैले आफैले गर्ने भएर त्यसमा पीडा त धेरै छन्।
हजुर।
दाइले भन्नुभयो आर्टिस्टले गर्दैन, त्यो चाहिँ अब लाग्छ यताउति कतिवटा नमिले पनि मिले भन्नुपर्ने अवस्था हुनसक्छ होइन।
बाध्यता छ।
आफै अब कतिखेर त अब हुन्छ नि टेक्निकल सबै साथी हुँदैन नि त, सिन त सबै सघाउनु पऱ्यो, एक हातमा यसरी कपी लिएर यसरी क्यामेरा यसरी गरेर यसरी पनि खिचिरहेको हुन्छु होइन, सबै त्यो हेर्ने सबै हेर्नु पऱ्यो नि त।
हजुर
त्यो तपाईँहरूले पनि कमी कमजोरीहरू त धेरै छन्, म आफैलाई थाहा भए भए पनि त्यसलाई प्रस्तुत गर्न सकिरहेको छैन, किनकि नेपालमा सिरियलहरू त अहिले धेरै बने नि त, धेरै बनेर अलिकति मार्केट भ्यालु पनि छैन क्या मेकरहरूको पनि, यता पनि जति धेरै बनाएर धेरैले अलिकति हुन्छ नि त, यता पनि बोलाउनु उता पनि सबै अलिकति मार्केट भ्यालु अलिकति कम भइरहेको कि जस्तो कि अब मलाई पनि धेरै घात परेको क्या, एक दुई दिन आइदिन्छ मेन क्यारेक्टर थियो, ऊ त यस्तो अलिकति हिरो नै बने जस्तो लाग्दो होला क्या, त्यसपछि उसको टाइम लिनुपर्ने कुर्न पर्ने, त्यसपछि कति मरियो क्या।
हजुर। हो हो।
अनि एउटा जुन सोचेको हुन्छ एउटा थिम हुन्छ नि, त्योमा नजान पनि धेरै बिग्रिरहेको यो छ।
हजुर।
दाइले भन्नु 2054 सालमा चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु, म त्यो 2054 वैशाखको 1 गते के अरे वैशाख 24 गते जन्मेको क्या, म जन्मिँदाखेरि दाइ कलाकार क्षेत्रमा लगाइसक्नु भएको, दाइलाई आज भेट्दा एकदम धेरै धेरै दाइ एकदम धेरै धेरै खुसी लागेको छ।
कला ए ओ my God, कलाकार छिरिसक्नु भएको छ, खुसी हुनुहुन्छ।
Thank you so much.
हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो। अझ दाइसँग अझ सहकार्य गरेर धेरै कुराहरू सिक्न मन छ, आशा छ भोलिका दिनहरूमा।
जस्तै तपाईँले यो गरिबको जिन्दगी देखाउन खोजिरहनु भएको छ नि होइन, एउटा भेदभाव, छुवाछुत, पैसा नहुँदाको त्यो एउटा समस्या भोग्नुपर्ने एउटा समाजको कथा उतार्नु भएको छ नि, जिन्दगीमा तपाईँले कहिले भोग्नु भएको छ गरिबको जिन्दगी?
हजुर हजुर, गरिबको जिन्दगी भोग्या छ त्यस्तो यो यही फिल्डमा स्ट्रगल गर्दाखेरि होइन, अब त्यस्तो हुन्छ नि धेरै काम गर्दाखेरि अब कति दिन भोकै सुतेको पनि छ होइन। यो पसलमा गएर बाहना बनाई बनाई यति पैसा पर्स कता होइन, पर्स हराएछ आज यताउति भनेर त्यो पेट त भर्नु पऱ्यो, त्यसको लागि चाहिँ पसलमा क्या पर्स हरायो भोलि ल्याएर दिन्छु भनेर त्यसरी मागेर खाएको दिन पनि छ, त्यसरी चलाएको छौँ।
हजुर। त्यसरी जिन्दगी चलाएको। यही प्रश्न हाम्रो यहाँ विनोद सरलाई, गरिबको जिन्दगी आज हेरिरहँदाखेरि कतै आफ्नो जीवनमा पनि भोग्नु भएको छ सर गरिबको जिन्दगी कतै?
मेरो आफ्नो भोगाइ त मेरो आफ्नै प्रकारको छ होइन, तर आज हेरिएको गरिबको जिन्दगी जस्तो भोगाइ चाहिँ ममा घटित भएको छैन।
हजुर हजुर। छैन। हजुर।
तर पनि देखेको छु, त्यो यस्तो खालको गरिबी मैले समाजमा छ देखेको छु।
समाजमा छ। हजुर।
र जुन कथावस्तुलाई उहाँले चित्रण गर्न खोज्नु भएको छ त्यो यथार्थमा यो समाजभित्रै रहेको कुराहरू हुन्। होला यो सहरमा छैन, तर अहिले पनि गाउँ गाउँमा त्यस्ता खालको प्रवृत्तिहरू देखिन पाइन्छ।
हजुर
अब मेरो कथा, मेरो कलाकारिता क्षेत्रको कथा मेरो आफ्नै प्रकारको छुट्टै छ।
आफ्नो छ। हजुर। जस्तो तपाईँले अहिलेसम्म धेरै एउटा टेलिसिरियलहरू खेलिसक्नु भएको छ होइन, फिल्म पनि खेल्नुभयो, म्युजिक भिडियो नै यावत गरिसक्नुभयो होइन, अहिलेसम्म आउँदा अहिले पनि धेरैमा तपाईँ सक्रिय हुनुहुन्छ, यो टाइमको ब्यालेन्स हुन्छ, अझ तपाईँले अहिले आफ्नो एउटा मिरा भन्ने बनाइरहनु भएको छ होइन, सबै कुराहरू तपाईँले एकैचोटि गरिरहँदाखेरि टाइमको ब्यालेन्स कसरी मिलाउँछ यहाँले? जस्तो उहाँको लागि पनि होस्, किनभने उहाँले यो एउटा एउटा मात्रै टेलिसिरियल बनाइरहेको छु र गाह्रो भइरहेको छैन, तपाईँले चाहिँ होल हेरिरहनु भएको छ, थोरै उहाँलाई पनि केही म्यासेज।
मिलाउ सरी, हजुर हजुर, यस्तो छ,
हजुर।
उद्देश्य के लिनु उडी छुनु चन्द्रमा भने जस्तो, चन्द्र एक के भन्छ नि चन्द्रमा भने जस्तै होइन।
चन्द्रिका। हजुर हजुर।
उद्देश्य बोकेर अगाडि बढ्नुपर्छ, लक्ष्य बोकेर अगाडि बढ्नुपर्छ। त्यो बोकिसकिसकेपछि यो थकान समय भन्ने कुरो त आफै मिलाउन सक्ने खालको कन्डिसन देखिँदो रहेछ। अनि अब मैले बारम्बार भनेको छु, अरू इन्टरभ्यूहरूमा पनि बोलेको छु, मलाई अहिले एउटा सहजपन चाहिँ के भएको छ भने वेब सिरिजमा चाहिँ एउटा स्टक खिच्ने चलन छ होइन, स्टक खिच्ने चलन छ, जुन कुरा चाहिँ ममा लागु भइरहेछ अहिले।
हजुर।
अनि यो स्टक भनेको कस्तो भनेदेखि अब हाम्रो हप्ता हप्तामा आउने हो नि त सिरियलहरू भनेको त होइन, हप्ता हप्ता आउने सिरियल हो।
अवश्य हो।
अब 2 दिनमा एक दिन म जाँदाखेरि सुटिङ सेड्युलमा गएँ भने उहाँहरूले 2 भागसम्म पुग्ने चाहिँ स्टक उहाँले लिनुहुन्छ। भनेपछि मैले एउटा सिरियललाई 2 दिन टाइम दिए पुग्छ, 2 दिन टाइम दिँदाखेरि 4 एपिसोड त्यहाँबाट निस्किन्छ।
ओके। हजुर।
4 एपिसोड निस्किनु भनेको 1 मन्थ भयो नि त त्यो होइन।
भयो, हजुर।
भनेपछि एउटालाई दुईवटा दिँदाखेरि मैले अहिले अराउन्डली 10-11वटा सिरियल छ मेरो मिरा लगायत होइन।
हजुर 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 हजुर।
10-11वटा सिरियल भनेपछि अब 11 दुना 22, 22 दिन, 22 दिन भनेपछि अब मिरालाई अलिकति पनि थप समय दिँदाखेरि 25 राखौँ न, 5 दिन त अझै फ्री नै छु म।
हजुर। चल्थ्यो जिन्दगी त्यो बेला पनि चलेको थियो।
त्यसरी चाहिँ म त्यसरी नै चलेकै थियो जिन्दगी फेरि होइन। अनि गर्दै गइसकिसकेपछि अब पछिल्लो चरणमा चाहिँ 64 साल 65 सालसम्म चाहिँ यस्तो अस्तव्यस्त भयो त्यो बेला पनि म अहिलेको जुन मेरो यो लाइफ थियो नि, यो अहिलेको जुन वेब सिरिजमा मेरो यो लाइफ चलिरहेको छ अहिले, यो सेम लाइफ मैले म्युजिक भिडियोमा बिताइसकेको छु।
हजुर, हो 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 हो, हजुर हजुर हजुर
म्युजिक भिडियोमा त्यति व्यस्त थिएँ कि म एकै दिनमा दुईवटा म्युजिक भिडियो सुट गर्थ्यो, दुइटै गीतमा मोडल म हुन्थेँ।
हजुर
म मेरो सुटिङ जहाँ हुन्थ्यो त्यहाँ अर्को गीत पनि लिएर आउँथ्यो युनिट।
हजुर
अनि म चाहिँ दुईतिर ग्रुप छुट्टै, लेडिज जो छ हिरो मोडल छुट्टै, अनि केटो म एक्लो हुन्थेँ।
हजुर छुट्टै,
र लुगा एउटा गीतमा एउटा लुगा लाउने, फेरि हत्तनपत्त लुगा फेर्ने, दौडिने, अर्को गीतमा गएर एक्टिङ गर्न थाल्ने, त्यस्तो लाइफ पनि मैले बिताएको छु।
हजुर। आज विनोद जुन श्रेष्ठ हुनुको पछाडि धेरै सङ्घर्ष छ होइन?
सङ्घर्ष छ, किन सङ्घर्ष छ जस्तै लाग्छ मलाई होइन।
छ जस्तो लाग्छ।
अब सङ्घर्ष गरेर नै यहाँसम्म आएको छु जस्तो मलाई लाग्छ होइन। र दर्शकहरूले अहिले मलाई रुचाइदिनुको पछाडिको मैले कुरा म हजुरलाई भन्न खोजेको किनभनेदेखि त्यो बेलादेखिको मैले जुन काम गर्दै आएको थिएँ, अनि अब अहिले मैले फ्याट्ट म चाहिँ यसरी चाहिँ वेब सिरिजहरूमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मेरो त यो त अनोन फेस हो नि त, यो त चिनिएको फेस हो नि त।
हजुर, अभियसली हो हो। हो हो,
अब जस्तै कहाँ देखा कहाँको भन्ने त पक्कै पनि डेफिनेटली हुन्छ नि। कलाकार भेटिसकेपछि अहिले पनि हामीलाई कोही अहिले पनि हामीलाई कोही कलाकार भेट भयो भनेदेखि कहाँ चिनेको, कहाँ देखेको, कहाँ भेटेको जस्तो हुन्छ क्या।
हजुर, डिपमा नभए पनि होइन। हजुर,
अहिले पनि मलाई कसैले भेट्नु बाटो भनेदेखि बाबु बुवालाई सन्चै भन्नुहुन्छ, मैले चिने हुन्न उहाँलाई, उहाँले चाहिँ को भनेर कुरा गरिरहनु भएको हुँदो रहेछ क्या मसँग।
हुन्छ हुन्छ, चिन्नुहुन्न। हजुर हजुर,
अनि के भन्ने कसो भने मैले त उहाँलाई चिनेको छैन, मेरो बुवाले कसरी चिन्नुभयो उहाँले त।
चिनेको छैन।
अनि उहाँले चाहिँ मलाई त टिभीमा मोबाइलमा देखेर चिन्नुभएको, त्यसरी बोल्नु भएको हो होइन, मैले थाहा पाइसक्छु।
हजुर हजुर, थाहा पाउनु। हजुर
अनि म पनि अब दोहोरो कुरा गर्दिनँ, सन्चै हुनुहुन्छ बुवा भन्छु, हिँड्छु कि म त्यो, किनभने त्यो हुन्छ कलाकार देखिसकेपछि।
हजुर, कथावस्तु हेरेर तपाईँले बोल्ने गर्छन्।
हो।
हजुर
अनि अर्को कुरा जस्तै त्यो बेलामा सबैले मलाई त अब चिन्नु भएको छ, दिमागमा त राख्नु भएको छ नि त। अहिलेको यङ जेनेरेसनका व्यक्तिहरूले पो दिमागमा चाहिँ नराख्नु भयो, नचिन्नु भएको, तर पुराना व्यक्तिहरूले त मलाई त्यो बेलादेखि हेर्दै आउनु भएको नि त।
हजुर,
जस्तै थोरै भए पुइसरी भयो, मेरो पहिलो सिरियल हो जुन चाहिँ म हिट भएको सिरियल होइन, थोरै भए पुइसरी चाहिँ 31 भाग खेल्दाखेरि म गाडीमा यात्रा गर्नै नसक्ने कन्डिसनमा भएको थिएँ, अप्ठ्यारो भएको थियो त्यो खालको पनहरू।
हजुर हजुर, अप्ठ्यारो छ।
अनि अब त्यो बेला देख्नुभएको व्यक्तिहरूले मलाई अहिले चाहिँ रुचाइदिनु भएको चाहिँ मायालाई जस्तो लाग्छ क्या।
हजुर हजुर, पुरानो हजुर, हजुर
सबैले मलाई माया गरेर यो मान्छे त पुरानो हो, धेरै दुःख गरेको मान्छे हो, धेरै पहिला देखेको मान्छे हो यो मान्छे त भनेर चाहिँ पुराना व्यक्तिहरूले मलाई रुचाइदिनु भयो।
हजुर,
अहिलेका जेनेरेसनहरूले रुचाउनुको पछाडि चाहिँ फेरि के छ भने यो मान्छे अभिनय राम्रो छ, यो मान्छे खतरा एक्टिङ गर्छ भनेर चाहिँ अनि रुचाउनु भएको क्या, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। यता आर्यन सरसँग जोड्न थोरै, जस्तो तपाईँले आज आफ्नै एउटा भनौँ न टेलिसिरियलको होइन एउटा प्रोग्राममा उहाँलाई एउटा विशेष अतिथिमा बोलाउनु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ अथवा उहाँप्रति भन्नुपर्ने तपाईँको शब्द चाहिँ के छ?
होइन, मैले पहिला दाईको गीत धेरै हेर्थेँ, मैले सिरियलबाट भन्दा नि गीतमा धेरै, मैले जस्तो अहिले भन्नुभयो नि भुन्टी सिरियलबाट धेरैले चिने भन्यो नि, त्यो होइन कि दाइलाई पहिला चिनेर त्यहाँ आएर चाहिँ दाइलाई हेर्न जाने हुन्छ क्या।
हजुर, गीतबाट। हजुर हजुर,
भुन्टी सिरियल त अलरेडी हिट छँदैछ नि, दाइलाई हेर्न जाने चाहिँ दाइको ल पुरानो मान्छे पनि आएछ है हेरौँ भनेर चाहिँ गए जस्तो लाग्छ है मलाई त्यो सन्दर्भमा चाहिँ।
हिँड्छ।
त्यो भुन्टी सिरियल त अलरेडी हिट हो नि त, हो कि ल भनौँ न।
हजुर
अब जस्तो कि अरू कलाकार पनि गएछन्, त्यहाँबाट हिट छैन नि त, होइन, अरू कलाकार पनि गएछन् त्यहाँबाट।
हजुर, भोलि सिरियल हिट हुनु पनि उहाँको पनि ठुलो हात छ नि।
त्यही जस्तो पुरानो पुरानो जुन दाइलाई चिन्ने दर्शक म भने नि, अब मैले त म जन्मेदेखिबाटको दाइ कलाकार, त्यतिखेर त मैले दाइको गीतहरू हेर्थेँ कि, अनि त्योभन्दा अगाडि मान्छेले कति हेर्थ्यो, त्यो सबै पुरानो दर्शक पनि झन् आए जस्तो लाग्छ क्या मलाई चाहिँ, जब दाइ इन्ट्री हुनुभएपछि।
हजुर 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 हजुर।
त्यही नै
भनेपछि पहिलादेखि नै उहाँ तपाईँ उहाँको फ्यान तपाईँ है?
म एकदम पुरै सबै लगभग गीत हेरेको छु क्या दाइ।
के कुरा चाहिँ मनपर्छ ल थोरै खुलाइदिनुहोस् न उहाँको ल।
दाइको एउटा हेर्नु न, होइन मैले फर्स्ट टाइम के अरे रियलमा भेटेको त फर्स्ट टाइम हो।
ओभरअलमा हजुर हजुर हजुर,
दाइको त्यो भन्नु इनोसेन्ट फेस भन्छ, एक्टिङमा एउटा हुन्छ नि, जुन एक्टिङमा एउटा हुन्छ नि चाहिने रस, त्यो सबै दाइकोमा पाइन्छ क्या।
म्याक्सिमम् हुन्छ।
सबै छ।
त्यही एकदम मनपर्छ दाइको गीतहरू। म त्यही भने नि 54 सालमा दाइ कलाकार लाग्नु, म 54 सालमा जन्मेको।
तपाईँ सोच्नु भएको थियो कुनै दिन उहाँसँग सहकार्य गर्न पाइन्छ होला अथवा यसो भेट हुन्छ भनेर?
यो सोचेको कुरै होइन, यो त सोचेको कुरै होइन।
हजुर। कसरी जोडिनु भयो त अहिले थोरै खुलाइदिनुहोस् तपाईँले।
अहिले यस्तो अब काम गर्दै गयो दाइको, फेरि पहिला त दाइ एकचोटि बिचमा ऊ ब्याक हुनुभयो, आएपछि चाहिँ अब सबैले गर्दाखेरि चाहिँ हाम्रो गोपाल ढुङ्गाना दाइ हुनुहुन्थ्यो, अनि दाइसँग नजिक काम गरेको देखेर अनि हाम्रो गरिबको जिन्दगी भाग बाउनको प्रोग्राम गर्ने कुरा भइरहेको थियो, अनि त्योमा चाहिँ सल्लाह गऱ्यौँ, अनि हुन्छ भन्नुभयो।
हजुर। हजुर।
त्यही लगतै हामी एउटा नयाँ नयाँ होइन अर्को सिरियलमा पनि ल्याउँदैछौँ दाइलाई, त्यो पछि नै भनौँला।
हजुर।
अब
ओके, त्यो ठिकै छ। जस्तो दाइ अब अन्त्यमा छौँ हामी होइन, जस्तो तपाईँले फिल्म गर्नुभयो, मैले पनि भनिहालेँ, म्युजिक भिडियो गर्नुभयो, टेली सिरियलहरू गरिरहेको छु, लगातार गर्नुपर्छ। यति नै एउटा कुरा त फरक फरक खालका हुने होइन, तर सबैभन्दा अलिकति आफूलाई चाहिँ मनपर्ने भनौँ न, छान्नै पर्दाखेरि कुन क्षेत्रलाई बढी छान्नु तपाईँले?
होइन, मलाई सबै मनपर्छ, किनभनेदेखि क्षेत्र एउटै हो, खालि प्रकार फरक हो होइन। त्यसले गर्दाखेरि मलाई सबै मनपर्छ। हामी कलाकारहरूलाई आफ्नो कला प्रस्फुटन गर्नको लागि चाहिँ यी सबै चाहिँ प्रकारहरू चाहिँ पर्फेक्ट छन् कि होइन।
पर्फेक्ट
अब यस्तो हुन्छ, अब खेलाडी भइसकेपछि यो ग्राउन्ड मन परेन भन्नै मिलेन कि, त्यो ग्राउन्डमा खेल्नै पर्न जानुपर्छ होइन।
खेल्नै पऱ्यो।
त्यसले गर्दाखेरि मलाई अब यो भन्ने चाहिँ छैन। र विशेष भन्ने चाहिँ के लाग्छ भनेदेखि मलाई अभिनय गर्दाखेरि चाहिँ निचोडता ल्याएर आफू त्यो भित्र डुबेर चाहिँ अभिनय गर्न र आफ्नो अभिनय प्रस्तुत गर्न सक्ने फाँट भनेको चाहिँ वेब सिरिज र टेलिचलचित्र, त्यसपछि चलचित्र नै हो।
विशेष त भन्ने हुन्छ नि। हजुर।
म्युजिक भिडियो भनेको त छोटो भयो, त्यो चाहिँ हामीले म्युजिकमा को बिटमा रहेर चाहिँ काम गर्छौँ। अनि पहिला पहिला मैले म्युजिक भिडियो खेल्दाखेरि पनि कस्तो लाग्थ्यो भनेदेखि त्यो खाँदा खाँदै उठ हात धो हिँड भने जस्तो लाग्थ्यो कि, किनभने त्यो नअगाइकन हिँड्नु परे जस्तो महसुस हुन्थ्यो कि, किनभने त्यो अभिनय सबै कुरा दिनै नसकिने त्यहाँ, किनभने त्यहाँ त छोटो समय हुन्छ नि त, जति मिनटको गीत हुन्छ त्यति नै अभिनय गर्न पाइयो नि त, त्योभन्दा पाइएन।
त्यो खालको थियो दाइ पहिला? ओ हजुर। हजुर। हजुर, पाइएन।
तर यो अब चलचित्र अथवा यो टेलिचलचित्र भनेको चाहिँ अगाउन्जेल खाएर उठ्न पाएको एउटा कलाकारलाई आनन्दसँगले होइन, कुनै पनि अभिनय गर्छु भनेदेखि त्यो अभिनय चाहिँ खारिएर आनन्द, आज चाहिँ राम्रो गरेँ काम भनेर मजाले डुबेर काम गर्न पाएँ जस्तो महसुस हुन्थ्यो।
आनन्दले।
जो मैले भने समग्रमा भन्नुपर्दाखेरि अगाएर उठेको जस्तो चाहिँ महसुस हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यसरी गर्न पाउनु चाहिँ मलाई ठिक लाग्छ क्या, यो चाहिँ मनपर्छ।
हजुर। हजुर। यति लामो समय तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, तपाईँ चर्चित कलाकार, एउटा पुरानो अनुभवी कलाकार होइन, पुरानो नभनौँ निरन्तर गरिरहनु भएको छ, तपाईँको अनुभवको हिसाबले नेपाली एउटा टेलिसिरियलको तपाईँले चाहिँ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त अहिले चाहिँ?
सबै कुराको आफ्नो समय हुने रहेछ। मैले भने नि अघि मेरो 27 वर्षको अन्तरालको अनुभवले त्यही नै बतायो, किनभने सबै कलाकार हिट भएर मात्रै नबस्ने।
हजुर।
मेरो पनि कति समय हो मलाई पनि थाहा छैन होइन, 2-4 वर्ष कति होला, त्यसपछि मेरो पनि आफ्नो एउटा फुलस्टप पोइन्ट आउँछ होला होइन।
थाहा छैन। हजुर। हजुर।
अनि त्यस्तै गरेर हिजोका दिनमा कति चर्चा चर्चित नायक नायिकाहरू हुनुहुन्थ्यो, कति कलाकार हुनुहुन्थ्यो, उहाँहरू अब अहिले उहाँहरूलाई भेट्न गाह्रो छ, उहाँहरू कहाँ पुग्नुभयो कता पुग्नु थाहा छैन।
हजुर हजुर हजुर।
कुनै बेलामा कमेडी प्याटर्न चलेको छ, कुनै बेलामा एक्सन प्याटर्न चलेको छ यही ठाउँमा, कुनै बेलामा चाहिँ रोनाधोना चलेको छ होइन।
ओहो। हजुर हजुर।
भने अहिले पनि एउटा सिरियलको वातावरण, सिरियलको माहौल आएको छ।
हजुर। आएको छ।
अहिले त यो 2081 साल होइन, यो 2081 साल त कला क्षेत्रलाई फलदायी नै छ भन्ठान्छु म, किनभनेदेखि चलचित्र पनि त्यस्तै गरी नै चल्यो है, बम्पर बम्पर चल्यो।
हजुर। 81 साल। हजुर। हजुर। हो हाउसफुल एकदम। हजुर,
अब सिरियलहरू पनि त्यसै गरी नै चलिरहेकै छ र चलिरहेको खण्डमा क्रममा चाहिँ अब बन्न धेरै बनेका छन्, तर पनि एउटा टेन्टेटिभली एउटा हामीले क्यालकुलेट गर्ने भनेदेखि हामीले चित्त बुझाउने प्रकारले नै चलिरहेको छ के, चलिरहेको छ जस्तो लाग्छ।
चलिरहेको छ। हजुर
नभए पहिला पहिला एउटा हाम्रो वर्षमा एउटा चलचित्र चाहिँ मुस्किलले हिट हुन खोज्थ्यो, हिट हुन्थ्यो भने त्यसपछि चाहिँ एकदम गाह्रो हुन्थ्यो अरू अरू चलचित्रहरूलाई।
हजुर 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 हजुर।
तर यसपालि हेर्नु त लगातार 3-3वटा 4-4वटा चलचित्र चाहिँ ब्याक टु ब्याक Hit भएको छ।
ब्याक to back. हो हो हजुर।
त्यसै गरी सिरियलहरू पनि यत्र सिरियलको माझमा नचलेको भन्न मिल्दैन, चलिरहेको छ कति सिरियलहरू होइन। अब मैले अघि भने नि कतिपय सिरियल नचल्नुको पछाडि आफ्नो पनि त कमी कमजोर हुनसक्छ।
कमी कमजोर। हो हो
मैले भने जब युद्ध खेल्न जानु छ भनेदेखि सबै गोलीगाठा बोकेर जानु पर्यो क्या, तयारीको साथ जानु पर्यो क्या होइन।
हो, तयारीको साथ जानु।
अनि यो युद्ध गर्न जाने अनि त्यसपछि अनि त्यो युद्ध गर्ने सामग्री नै आफूसँग छैन भनेदेखि त भोलि हार त मानेर आउनै पर्यो होइन।
हजुर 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 हजुर, एकदम हजुर हजुर।
भोलि हामी मेकिङ गर्छौँ, कुनै चिज चाहिँ बनाउँछौँ भने त्यसको लागि पूर्व तयारी, पूर्व तयारी त चाहियो नि त, म यसरी गर्छु, यो गर्छु।
चाहियो।
कहिले पनि कामलाई कहिले पनि सानो ठान्नु हुँदैन।
हजुर।
सानो कामले मान्छेलाई ठुलो ठाउँमा पुर्याइदिन्छ होइन।
हो हो हजुर।
त्यसले गर्दाखेरि सानो काम किन नहोस्, त्यसलाई चाहिँ जिम्मेवारित्वपूर्ण होइन चाहिँ निर्वाह गरियो भनेदेखि त्यसले भोलि डेफिनेटली माथि लान्छ होइन।
हजुर।
हामीले चाहिँ त्यो अनुसारले काम गर्नुपर्ने हुन्छ। यदि कालान्तरसम्म काम गरिरहने हो भने होइन चाहियो होइन।
हजुर, निरन्तरता चाहियो। हजुर।
जस्तै उदाहरणको लागि जस्तै हामीले त्यही थालमा भात खाइरहने हो भने त माझेर त राख्नु पऱ्यो नि होइन, फेरि खानुपर्छ होइन।
हो हो हजुर, पर्छ एकदमै। हो,
अब होइन नखाने हो फेरि त किन खानु पऱ्यो थालमा भन्यो भने त जुठै छोडेर गयो भने त भयो नि भने जस्तै
अभियसली। हजुर हजुर। जस्तो दाइ तपाईँको अत्याधिक रूपमा अहिले एक खालको दर्शकहरू छ एउटा इन्डियन सिरियलहरू मन पराउने होइन, तर हाम्रो पनि नेपाली सिरियल यति उत्कृष्ट छन् अहिले पछिल्लो समय।
छन्।
नेपाली सिरियलहरूलाई चाहिँ राम्रो छैन, मन पर्दैन भन्ने दर्शकहरूलाई चाहिँ तपाईँको भनाइ के रहन्छ?
उहाँहरूले त अब मकै भटमास ढेँडो मन परेन भने जस्तै हो।
अर्ग्यानिक मन पर्दैन होइन?
त्यही हो। अब यस्तो हुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै हो होइन।
हजुर। ओके।
त्यो आफ्नो कला संस्कृति रीतिरिवाजहरूलाई चाहिँ मन पर्दैन मन पराउँदैन भन्ने व्यक्ति त अब उहाँहरूलाई त मैले बोल्ने केही नै छैन। हराम देखेर राम पनि डराउनुपर्छ भने जस्तै हो होइन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो देशभित्र निर्माण भएका चाहे त्यो टेलिसिरियल किन नहोस्, चाहे त्यो वेब सिरिज किन नहोस्, चाहे त्यो चलचित्र किन नहोस्, चाहे त्यो म्युजिक भिडियो किन, कुनै पनि कुराहरू, कुनै पनि चाहे सङ्गीतका कुराहरू किन नहोस् अथवा प्रोडक्टिभ कुनै पनि कुराहरू, उत्पादनका कुराहरू किन नहोस् होइन।
हजुर हजुर।
जस्तै भने आफ्नो देशमा उत्पत्ति भएको निर्माण भएको कुराहरूलाई चाहिँ मन पराउनु पर्छ र मन नपर्दाखेरि पनि अपनाउनु पर्छ।
हजुर।
किनभने आफ्नो बच्चा लुलो लङ्गडो छ भन्ने बच्चा होइन भन्ने मिल्दैन नि त। त्यो त आफ्नो बच्चा आफ्नो प्यार हुनुपर्छ, जरुरी छ त्यो होइन।
आफ्नो आफ्नो प्यार हुनुपर्छ। हजुर।
चाहे त जस्तो सुकै किन कन्डिसन नहोस् होइन, त्यो चिज चाहिँ सबैमा हुनुपर्छ। त्यसैलाई त भनिन्छ राष्ट्रियता भनेर, त्यसलाई त भनिन्छ आफ्नोपन, नेपालीत्वपन, नेपाली नेपाल भनेर होइन।
हजुर। आफ्नो हजुर। हजुर
ती चिज नै उहाँले रुचाउनुहुन्न भनेदेखि त अब हाम्रो भनाइ के नै छ र।
हजुर। तर उहाँ त्यो जो इन्टरनेसनल छ हाम्रो भारतीय होइन सिरियलहरू जति पनि, उहाँलाई पनि कम्पिटिसन गर्न सक्ने त्यो खालको क्षमता चाहिँ राख्छ एउटा नेपाली सिरियलले अथवा नेपाली मुभीहरूले होइन, अहिले पछिल्लो समय हेर्दाखेरि।
यस्तो छ, यसमा म के भन्छु भनेदेखि जस्तै सबभन्दा मेन त हाम्रो बजार सानो छ होइन।
सानो छ हजुर। हजुर।
अब विदेशीहरूको बजार ठुलो छ, उहाँहरूको बजार ठुलो भएको हिसाबले त्यो प्रकारको चाहिँ लगानी हुन्छ।
हजुर।
लगानी राम्रो बढी भइसकेपछि डेफिनेटली आउटपुट र प्रोडक्ट राम्रो निस्किन्छ नै होइन।
हजुर।
त्यो प्रकारको लगानी जुन विदेशी चिजहरू चाहिँ मन पराउनु भएको छ दर्शक महानुभावहरूले, कतिपयले मन पराउनु भएको छ भने उहाँहरूले के चाहिँ बुझ्न जरुरी छ भने त्यो कुन देशमा बनेको, कति लगानीमा बनेको होइन, कसरी बनेको छ, त्यो टर्म्स एन्ड कन्डिसनलाई चाहिँ मध्यनजर गरेर अनि त्योसँग ट्याली गर्ने हो हामीले।
हजुर।
हाम्रो देशको चाहिँ प्रोडक्टलाई ट्याली गर्ने हो भने हामीलाई त सल्युट गर्नुपर्छ।
हो, ट्याली गर्ने। हजुर। हो है, त्यति मेहनत त्यति सङ्घर्ष छ।
हामी त्यति मेहनत सङ्घर्ष हुन्छ जो कि खाइ खाइ नखाइ गरेर हामीले चाहिँ गरेका हुन्छौँ होइन।
हो हजुर।
अब विदेशीहरूको जुन लगानीमा निर्माण हुने चिज र हाम्रो यहाँ चाहिँ लगानी हुने जुन चिज छ त्यसमा कम्पेयर गर्नै मिल्दैन, गर्नै मिल्दैन।
गर्नै मिल्दैन, हामी नै उत्कृष्ट छौँ त्यो ठाउँमा।
त्यसमा त हाम्रो लगानीमा चाहिँ उहाँहरूलाई बनाउनु दियो भने उहाँहरूले त के पनि बनाउन सक्नुहुन्न।
त्यो चाहिँ ढुक्क थियो है, च्यालेन्ज।
त्यो त म त च्यालेन्जै दिन्छु।
हजुर
हाम्रो नेपालमा निर्माण हुने जुन कुनै पनि फिल्म होस् चाहे टेलिफिल्म होस्, त्यो बजेटमा विदेशीहरूलाई लगानी गरेर ल यत्तिको हामीले बनाएको जस्तो बनाएर देखाउनु त भन्यो भने उहाँले सक्नुहुन्न, कन्फिडेन्ट 100% सक्नुहुन्न उहाँहरूले।
हजुर। चाहे बजेट होस् होइन, सक्दैन। हजुर हजुर।
त्यसको त्यो नजरले हेर्ने भने
त्यो बावजुद पनि नेपाली कलाकार सङ्घर्ष गरेर चाहिँ बाँचिरहेको छ भनौँ होइन।
गरिरहेछौँ, त्यो बावजुद त हामीले गरिरहेको छौँ होइन। अब त्यो त त्यसलाई निहाल्ने भनेदेखि चाहिँ हामीलाई त विश्वले सल्युट हान्नुपर्छ हामीलाई, किनभने नेपालले यत्तिको गरिरहेछ कला क्षेत्रमा पीडा हुँदा हुँदा पनि हामीले गरिरहेछौँ कि।
ओके, पीडा छ है। हजुर। यता आर्यनजी, जाँदा जाँदै अन्तिममा तपाईँको आफ्नो जुन गरिबको जिन्दगीको बारेमा थोरै आम पब्लिकहरूले के भन्न चाहनुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने गरिबको जिन्दगी टाइटल सुन्दा नै हजुरले केही कथा त बुझ्नुभयो होला। यसले गरिब हाम्रो चाहिँ यसमा निर्माता हुनुहुन्छ कुमार लामा, उहाँले नै मेन गरिबको जिन्दगीको निर्माता,
गरिब निर्माता होइन होला, को निर्माता चाहिँ?
निर्माता,
गरिबको जिन्दगीको निर्माता चाहिँ हाम्रो कुमार लामा दाई हुनुहुन्छ।
गरिब निर्माता होइन है। हजुर
चाहन्छु कुरा होइन, 52 भागसम्म पुऱ्याउनु, कुनै सिरियल पुऱ्याउनु भन्ने कुरा अलिक म्याक्सिमम् धेरै बने, तर 8-10 भाग 10-12 भागमा रोकेको धेरै पनि छन् क्या।
एकदम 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 मैले होइन, मै आत्तिसकेको छु अनि।
तर होइन, जस्तै दाइले अनुभव गर्नुभयो होइन, खेल्दा र अहिले मेकर बन्दाखेरि 52 भागसम्म पुर्याउनु भन्ने चाहन्ने कुरा होइन, सबैजनाले एकचोटि कस्तो लाग्छ होइन, हाम्रो कुमार लामा अफिसियलबाट चाहिँ 52 भाग आइसकेको छ, एकचोटि हेरेर जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
अझ सुधार्नु पर्ने कुराहरू के के छन् सबै लेखिदिएर चाहिँ हामीलाई अझ अगाडि बढ्ने हौसला दिनुहुन्छ भन्ने ठुलो आश लिएको छु। अनि साथै हामीलाई यो यत्रो प्रोग्राम अर्गनाइज गरिदिनु हुने, लोकेसन मिलाइदिनु हुने हाम्रो थली रिसोर्ट हाइट हजुरहरूलाई एकदम शान्त, एकदम यस्तो राम्रो वातावरणमा चाहिँ कतै यस्तो बसेर खान मन छ भने चाहिँ हाम्रो थली चोकबाट थली रिसोर्ट हाइटलाई सम्झिनु होला, यति भन्न चाहन्छु।
हजुर। जाँदा जाँदै सर, उहाँको जुन हाम्रो गरिबीको जिन्दगी, गरिब जिन्दगी होइन, उहाँलाई पनि अथवा तपाईँहरूको हाम्रो एउटा अडियन्सलाई पनि के भन्न चाहनुहुन्छ?
दर्शकहरू त्यही भन्न चाहन्छु म, प्रयास उहाँहरूको जारी छ। मैले अघि पनि भने, कार्यक्रममा पनि मैले भनेको थिएँ, चिज कस्तो बन्यो भन्नुभन्दा पनि 52 एपिसोड पुग्नु ठुलो कुरो भयो क्या होइन, टिक्नु ठुलो कुरो भयो कि।
हजुर। ठुलो कुरा, टिक्नु ठुलो कुरा हो। हजुर।
त्यसले गर्दाखेरि एकदम राम्रो छ। उहाँले 52 एपिसोडसम्म ल्याउनु भनेकै म त सल्युट हान्छु उहाँहरूलाई, किनभनेदेखि गाह्रो छ मेकिङ गर्न एकदमै।
हजुर।
52 एपिसोड भनेर not a joke होइन, एकदम गाह्रो छ मेकिङ गर्न कि।
हजुर।
तर त्यसको बावजुद पनि यहाँसम्म आउनुभयो। अब मेरो दर्शकहरूसँग अनुरोध चाहिँ मेरो के हो भनेदेखि उहाँहरूले सकि नसकी के के उतार चढावको बावजुद पनि 52 एपिसोड तपाईँहरू माझ पस्किसक्नु भएको छ।
हजुर।
हेर्नुभएकोले त हेरिसक्नु भएको होला, नहेर्नु भएकोले पनि हेरिदिनु होला।
हजुर।
हाम्रो डाइरेक्टर साहबले भन्नुभयो जस्तै कमी कमजोरी त पक्कै पनि छन् होइन।
हजुर।
हामी आफैमा सर्वे सर्वा छैनौँ, किनभने हामीबाट पनि गल्ती हुन्छ, हामी पनि सिकि नै रहेको छौँ।
सिक्दै जाने हो।
र तपाईँहरूलाई मनोरञ्जन चेतनाका कुराहरू हामीले प्रस्किँदै गएका छौँ। अझै पनि के गर्दा राम्रो हुन्छ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले हेरिदिनु भएको भरमै यो हाम्रो चलचित्र निर्माण हुने हो। यो चाहिँ तपाईँहरूलाई पनि अवगत भएकै कुरा हो।
हजुर।
तपाईँहरूले माया गरिदिनु भएपछि हामीलाई एक प्रकार ऊर्जा मिल्ने हो, हामीले निर्माण गर्न हौसला मिल्ने हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले गरिदिनु होला, यति भन्दैछु। अब अर्को कुरा चाहिँ उहाँहरूले जुन सिरियल टाइटल राखेर चाहिँ काम गर्नुभएको छ, यो टाइटल आफैमा एउटा मार्मिक छ। मार्मिक टाइटल भएको कारणले गर्दाखेरि पक्कै पनि त्यहाँभित्र भएको हामी भन्छौँ नि, जस्तै गाउँघरमा जाँदाखेरि पनि चिटिक्क परेको घर देख्यो भने आहा कस्तो राम्रो घर भन्छौँ र त्यो भित्र पसो पसौँ पसो पसो लाग्छ होइन।
हजुर। हजुर।
भने जस्तै अब सहरमा पनि चिटिक्क परेको घर देख्यो भने आ कस्तो राम्रो बङ्गला, त्यहाँभित्र कस्तो होला भने पसो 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 लाग्छ नि।
हजुर।
भने जस्तै गरिबको जिन्दगी भनेको पनि एकदम राम्रो छ, त्यहाँभित्र जाउँ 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 जस्तो लाग्छ क्या।
हजुर।
अनि त्यहाँभित्र गएर हेरिदिनु होला, त्यहीँ बुझ्नुहुन्छ सबै कुराहरू तपाईँहरूले।
हजुर। हजुर। अवश्य नै तपाईँले एउटा समयको व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिबीको जिन्दगीले पनि धेरै धेरै शुभकामना, आगामी दिनमा फेरि हेर्न पाइरहौँ, दर्शकको मन जित्न सफल होस्। यहाँलाई पनि मिरा टेली सिरियलको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। सुपर डुपर हिट होस्, अर्को सिरियल बनाउन फेरि हामी शुभकामना दिन चाहन्छौँ। दुवैजनालाई समयको धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धन्यवाद। हाम्रो दुई चार शब्द राख्ने मौका दिनुभयो, दर्शक सामु चाहिँ हामीलाई चाहिँ हाम्रो कुराहरू प्रस्ट्याउने मौका दिनुभयो, त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर। हस्।